कतिले मलाई भन्छ, ए यस्तो यो मेयर भएर धुलो हिँडेको छ, ए डोको बोकेको छ भन्छ। तर त्यसो भन्ने मान्छेहरूले मेरो भिजन बुझेकै छैन। वास्तवमा प्रविधि भन्दा प्रकृति ठुलो हुन्छ। म प्रकृतिवादी मान्छे हुँ। जेठ गइसक्छ, असार गइसक्छ, पानी पर्दैन, के भइरहेछ त यहाँ भन्दाखेरि प्रकृति नासियो नि त।
हर्क साम्पाङ भने कस्तो मान्छे रहेछन् त भने?
हर्क साम्पाङ भने किनभने उहाँको उहाँ विज्ञ मान्छे हो, किनभने विश्वभरिको विज्ञ मान्छे उहाँ जन्मिनु भएको रहेछ। काठमाडौँको ब्यालेन्स र धरानको हर्क साम्पाङको योजना र उहाँको भिजन भनेको सबैलाई डोर्याउने, सबैलाई आक्रोश गराउने।
बाट तपाईँको धरानमा पानीको जुन अलिक समस्या छ त्यो समाधान हुने एउटा तर्फ छँदैछ।
हजुर हजुर।
यो सम्पूर्ण बिरुवा हामी सबैको सम्पत्ति हो, साझा सम्पत्ति, एउटा व्यक्तिको होइन। भोलि यो हर्क साम्पाङले लाने भन्ने होइन, अथवा कोही को मान्छे हामीसँग हिँड्ने मान्छेले लाने भन्ने होइन। यो सबै हाम्रो सम्पत्ति हो। भोलि यहाँनिर चाहिँ अत्यन्त घना जङ्गल भयो भने हाम्रो यही तपाईँको सर्दो र खर्दोमा कहिल्यै पनि पानी नसुक्ने गरी पानी रसाउँछ।
भनेपछि बुढेसकालमा आफैले रोपेको बिरुवाको स्वाद चाख्न पाइने भयो।
अघि किन आफूले रोपेको वर्ष पाउन भनेर हिम्मत र हिम्मत कसेको छ।
प्रविधि भन्छ नि, त्यहाँ ठुल्ठुलो क्रेन लाउने, डोजर चलाउनु भन्छ। डोजर चलाएर क्रेन लगायो भने पानी सबै कादा जान्छ।
विगतदेखि नै हर्क साम्पाङको अभियानलाई, मेयरको अभियानलाई साथ दिनुभएको छ। यसरी एकहोरो साथ दिन किन मन लागिरहेछ तपाईँलाई?
अब के मलाई चित्त बुझेर
बुढो मान्छे शनिबारको दिन घरमै बस्नु पर्दैन?
र त किन अब के त मलाई मन लाग्दैन त।
तर मलाई त गल्ती पनि गर्नुभयो जस्तो लाग्छ, किनभने म मेयर नबनेको भए यसरी धुलो किन छुइराख्नु पर्थ्यो? तपाईँहरू धुलो छुनुमा गर्व गर्नुहुन्छ या तपाईँलाई दुःख लागेको छ?
किनभने अहिले उहाँले के भनेको छ त, मलाई नमस्कार गर्ने मान्छे म होइन, मलाई अनेक फेटा सेटा हामीलाई फुलका मालाहरू चढाउनु उग्लिनु पर्दैन,
आदर सत्कार सम्मान चाहिन्न, तर काम गर्नुपर्छ भन्नुभएको छ उहाँले, होइन?
काम गर्नु पर्यो। यो सम्मान भनेको काम गर्न किन डोरिएर तपाईँ हामी लाग्नु पर्यो।
हो। लामो दारी जुङ्गा छ। उमेर चाहिँ कति भयो तपाईँको?
भइसक्यो, अब भइसक्यो, अब ज्येष्ठ नागरिकमा प्रवेश गरिसक्यो।
लुगाउनु पर्छ र? भत्ता खाने बेला भइसक्यो होइन?
भत्ता चाहिँ अलिक भएको छैन, अब सुविधा चाहिँ पाउन थालिसक्यो।
अब यो सबै लागेर हामीले यो रोपेको बिरुवालाई सबैले माया गर्नुपर्छ।
हजुर
अब एकजनाले माया गरेर पनि हुँदैन।
हो।
है, यी जङ्गलहरू पनि सबै तपाईँको प्लटिङ गरेर बेच्न चाहेका थिए। धन्न धराने जनताले मलाई चुने जस्तो लाग्छ है, धन्न मलाई चुने जस्तो लाग्छ।
नङ र मासुको सम्बन्ध छ, छुट्टिन सकेका छैन त।
मासु मासुकै सम्बन्ध।
मासु मासुको है।
अब 3 करोड मान्छेका हातहरू 6 करोड हुन्छन्, 6 करोड हात चलाउनु पर्छ।
बरु प्लटिङ गरेर बेचिन्छ होइन, 1-2 करोड ब्याङ्क ब्यालेन्समा राखेर चाहिँ के अरे यसो ब्याजले पैसा खाइ के अरे जिउ पालिन्छ भनिन्छ, तर ब्याङ्कले पनि फेरि डुबाइदिन्छ र खत्तम बनाउँछ होइन। त्यो खालको संस्कार र संस्कृतिलाई हामीले तोडेर अब यो माटो छुने संस्कार र संस्कृति सुरु गर्नुपर्छ भनेर हामीले श्रम संस्कृति पार्क भनेर काम गर्ने पार्क बनाएको छौँ यहाँ। यो पनि श्रम संस्कृति पार्ककै एउटा हिस्सा हो, यसको नाम म अब दिन्छु। हामीले यो साल मात्रै ठुला ठुला क्षेत्रहरू, हातेमालो क्षेत्र, सङ्कल्प क्षेत्र, पौरख क्षेत्र, तीनटा क्षेत्र बनाइसकेका छौँ। हामी प्रत्येक बिहान पौरख क्षेत्रमा काम सकिसकेको छैन, त्यहाँ हामी काम गर्छौँ। यो अर्को एउटा क्षेत्र हो। यस्तो एउटा पार्क, यस्तो एउटा चाहिँ भूमि, जुन भूमिमा आएर मान्छेले रमाइलो गर्दैन, काम गरेर जान्छ, यो देशलाई सम्झेर काम गरेर जान्छ, त्यस्तो एउटा पार्कको निर्माण तपाईँ हामीले गरेका छौँ। यो सम्पूर्ण बिरुवा हामी सबैको सम्पत्ति हो, साझा सम्पत्ति, एउटा व्यक्तिको होइन। भोलि यो हर्क साम्पाङले लाने भन्ने होइन, अथवा कोही को मान्छे हामीसँग हिँड्ने मान्छेले लाने भन्ने होइन। यो सबै हाम्रो सम्पत्ति हो। भोलि यहाँनिर चाहिँ अत्यन्त घना जङ्गल भयो भने हाम्रो यही तपाईँको सर्दो र खर्दोमा कहिल्यै पनि पानी नसुक्ने गरी पानी रसाउँछ। त्यो कल्पना गरेर हामी हिँडिरहेका छौँ। हामी आजको लागि 5 वर्षको लागि काम गरिरहेका छैनौँ। आउँदो 50 वर्ष, आउँदो 100 वर्ष, आउँदो 200 वर्षको लागि चाहिँ त्यो हेरेर हामी हिँडिरहेका छौँ। त्यति दूरदर्शी भिजनका साथ हामी हिँडिरहेका छौँ। यो यहाँहरूले बुझ्नुहुन्छ होला भन्ने मलाई लागेको छ है। हामी सबै मिलेर यो देशको तपाईँको चाहिँ उन्नतिमा लाग्नुपर्छ। त्यहाँ एउटा प्रश्न हाम्रो तपाईँको चाहिँ दिमागमा उब्जिन सक्छ। कतिले मलाई भन्छ, ए यस्तो यो मेयर भएर धुलो हिँडेको छ, ए डोको बोकेको छ भन्छ। तर त्यसो भन्ने मान्छेहरूले मेरो भिजन बुझेकै छैन।
वास्तवमा प्रविधिभन्दा प्रकृति ठुलो हुन्छ। म प्रकृतिवादी मान्छे हुँ। प्रविधि भन्छ नि, कहाँ ठुल्ठुलो क्रेन लाउने, डोजर चलाउनु भन्छ। डोजर चलाएर क्रेन लायो भने पानी सबै कहाँ जान्छ है। ल यही खरदुङमा अहिले डोजर ल्याउँ त, भोलिदेखि पानी बग्नु छोड्छ, कहाँ कहाँ छिद्र भएर कता जान्छ जान्छ। प्रविधिभन्दा प्रकृति ठुलो हुन्छ। त्यो प्रकृतिवादी मान्छे हौँ हामी। त्यो प्रकृतिको लागि हामीले आज काम गर्दैछौँ। किनभने मान्छे हामी जति नै ठुलो गफ गरे पनि भात खानै पर्छ है। सुत्दाखेरि यो माटोमै सुत्नुपर्छ। भन्दा म त माटोमा त सुत्दिनँ हौ, माथि 10 तले बिल्डिङ माथि पो सुत्छु त के भन्छ यो लाटाले भनेर मलाई भनिरहेको होला। तर है हामी हाम्रो एनर्जी रिचार्ज हुनको लागि जमिनमा है समानान्तर भएर हामीले विश्राम गर्नै पर्छ। जमिन भनेको त्यो चिज हो, माटो भनेको त्यो चिज हो है। प्रकृतिलाई बचाउनको लागि हामीले आज दुःख गऱ्यौँ, किनभने प्रकृति नासिएको कारणले, मासिएको कारणले तपाईँ हामी विभिन्न खालका रोग र विभिन्न खालका चाहिँ महामारीबाट आज ग्रस्त पनि भएर बाँचिरहेका छौँ। जेठ गइसक्छ, असार गइसक्छ, पानी पर्दैन। के भइरहेछ त यहाँ भन्दाखेरि प्रकृति नासियो नि त। छक्क पर्छु म, यो आँपगाछीदेखि उतातिर किन बाटो निकालेको रहेछ भनेको त प्लटिङ गरेर बेच्नलाई पर्यो है। यी जङ्गलहरू पनि सबै तपाईँको प्लटिङ गरेर बेच्न चाहेका थिए। धन्न धराने जनताले मलाई चुने जस्तो लाग्छ है, धन्न मलाई चुने जस्तो लाग्छ। तर मलाई त गल्ती पनि गर्नुभयो जस्तो लाग्छ, किनभने म मेयर नबनेको भए यसरी धुलो किन छुइराख्नु पर्थ्यो? तपाईँहरू धुलो छुनुमा गर्व गर्नुहुन्छ या तपाईँलाई दुःख लागेको छ? हो, त्यो चिज हो। अब यो हाम्रो संस्कृति सुरु भएको छ, यसको अन्त्य कहिले पनि हुँदैन। जबसम्म हाम्रो तपाईँको मनमा यो देशको माया हुन्छ तबसम्म हाम्रो श्रमदान बढी नै रहन्छ। नो म्याटर कतिजना आउँछ भन्ने कुरासँग सरोकार राख्दिनँ म है।
भइरहेको छ।
कुराकानी मात्रै हो कि बोटबिरुवा रोप्ने काम नै भइरहेछ?
अहिलेको कुराकानी मतलब बिरुवा रोप्ने पनि काम भइरहेको छ। बिरुवा रोप्ने काम, सम्झाउने काम यहाँ अब किनभने यसरी दूरी यो यति दूरीमा रोप्ने हो। अब किनभने ढुङ्गा एकदम प्रत्येक भन्दा ढुङ्गा अब लगाएर चाहिँ अब सबैले चिनो राखिदिनु पर्यो हो भनेर चाहिँ यसरी चाहिँ हामीले अब अबको समयमा अबको नीतिमा अब एक्लै कसैले विकास गर्छु भन्ने थाल्न मिल्दैन।
हजुर हजुर, हो हो। एउटा हातले ताली बज्दैन भने जस्तै देश बनाउन एक्लो प्रयासले हुँदैन, तर एकल नेतृत्व अथवा भनौँ नेतृत्व सही भयो भने चाहिँ जनता पछाडि लाग्छ नि फेरि है।
एउटा हातले ताली बज्दैन। देश बनाउन खालि अब किन नेतृत्व सही भएको पछि त जनता पछाडि लागिहाल्छन्।
अनि मेयर हर्क साम्पाङ सही भएर जनता पछि लाग्यो भने त
किनभने नेतृत्व गर्ने मान्छे सही मान्छे भएपछि त जनताले पछ्याउन मिल्दो रहेछ, सुहाउँदो रहेछ।
हो
आखिर जनता किन जनता एकोहोरिँदो छौँ त होइन र?
हो हो हो
र नि यो किनभने बुझ्ने कुरा नबुझेपछि यो मन त त्यसै मरेन भयो। कुरा नबुझेर त हामी पछाडि परेका।
हो हो, सही हो है।
फुलको जमान बारम्बार आउँछ, मान्छेको जमान त एकै बार हो। अर्चना वर्ष गोविन्द गाई गोचन कुलाको दाजुभाइ बनाएको त्यसलाई कसले भन्छ हामीले पछाएको अगुवाई कार्यकर्ताले यो देश यस्तो खालको बनाएका छन्।
कडा कडा। तपाईँ मान्छेको हाइट पनि अग्लो, विचार पनि अग्लो रहेछ तपाईँको।
र त मसँग विचार अब त्यो तपाईँले मूल्याङ्कन गर्ने, म त मेरो अग्लो होला भन्छु, म जान्ने होला भन्छु, तर मैले भनेर हुँदैन। अरूले अरू समाजले चाहिँ मूल्याङ्कन गर्नुपर्छ, समाजले निर्णय गर्नुपर्छ र तपाईँहरूले बुझ्नुपर्छ।
हो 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 हो। अनि तपाईँलाई हजुर भन्नु त।
अबको नीतिमा अब 3 करोड मान्छेका हातहरू 6 करोड हुन्छन्, 6 करोड हात चलाउनुपर्छ। अब 6 करोड हात नचलाइकन यो देशको निकास आउँदैन, यो देशको विकास आउँदैन, देशको संरचना बन्दैन, अब देशमा विकास आउँदैन। अब सबै लाग्नुपर्छ,
भनेपछि देशव्यापी वृक्षारोपण गर्नु पर्यो, वन जङ्गल बचाउनु पर्यो, फलफुल बचाउनु पर्यो, अनि देश समृद्धिको दिशातिर जान्छ होइन त?
बचाउनु पर्यो। यो रोपेर मात्रै हुँदैन फेरि। अब यो सबै लागेर हामीले यो रोपेको बिरुवालाई सबैले माया गर्नुपर्छ।
हजुर
अब एकजनाले माया गरेर पनि हुँदैन।
हो,
र यो माया गर्ने विचार, विधि, पद्धति सबैमा आक्रोश भएर अगाडि बढ्यो भने यो देशले टाँसुली फेर्छ, यो देशकोले रोकन बदल्छ, फेरबदल हुन्छ देश।
हजुर हजुर है।
देश फेरबदल गर्नका लागि अब हामी सबै नेपाली जनता पूर्वी पश्चिम महाकालदेखि पश्चिम मेचीसम्मका, पूर्व मेचीसम्मका नेपाली जनता लाग्नुपर्छ।
ए अनि तपाईँ विगतदेखि नै हर्क साम्पाङको अभियानलाई, मेयरको अभियानलाई साथ दिनुभएको छ, यसरी एकहोरो साथ दिन किन मन लागिरहेछ तपाईँलाई?
अब के मलाई चित्त बुझेर
बुढो मान्छे शनिबारको दिन घरमै बस्नु पर्दैन?
र त किन अब के त मलाई मन लाग्दैन त। अब किनभने यो त किनभने हाम्रो चाहिँ एउटा पहिलेदेखिको ऊर्जा छ, अगाडिदेखि केही उहाँसँग जोडिएदेखि केही अब यो राम्रो विचार, राम्रो योजना, राम्रो विधि र पद्धति भनेर मूल्याङ्कन गर्न
मान्छे जति श्रम गरियो, जति काम गरियो उति स्वस्थ भइने रहेछ बुढेसकालमा पनि।
स्वस्थ पऱ्यो। अहिले हर्क साम्पाङले मलाई अब एउटा केही पनि भएको छैन, ज्वरो पनि आउँदैन, रुगा पनि लाग्दैन, खोकी पनि लाग्दैन, मर्की पनि लाग्दैन, ड्याङ्गा छाङ्गाले पनि पस्दैन, कोरोना पनि लागेन हामीलाई।
ए हजुर।
किन होला त? के हामीलाई किन हामीसँग रिसाएर हो त? होइन होला नि।
मान्छे श्रम गर्यो भने कसरत हुँदो रहेछ, व्यायाम हुँदो रहेछ, शरीर स्वस्थ हुँदो रहेछ।
र त श्रम गरियो भने, पसिना बगाइयो भने म बढी मात्रामा हिँडेर मेरो पसिना बगाएको हुन्छु, म हिँड्छु धेरै जति।
घरमा एउटा कुनामा थपक्क बसेको भए रुगा खोकी
बसेको भए मलाई रोगले आक्रमण गर्न सजिलो भइहाल्छ नि, गाह्रो हुन्छ।
अनि गाह्रो हुने रहेछ है त।
र म जान परिवारसँग गएर चाहिँ झोक्रिएर बसेर रोग पालेर डक्टरलाई धनी पारेर डक्टरलाई चाहिँ ठुलो बनाएर चाहिँ हामी बिग्रिएका हौँ।
एकहोरो थुप्रो सधैँको थुप्रो हुन्थ्यो।
खानेकुरा नचिनेर, बोल्ने कुरा नथाहा पाएर, हिँड्ने कुरा थाहा नपाएर आज यो प्रगति देशमा हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक इतिहासमा पछाडि परेको के हो त?
हजुर। मान्छे हर्क साम्पाङ भने कस्तो मान्छे रहेछ नि त भने
हर्क साम्पाङ भने किनभने उहाँ विज्ञ मान्छे हो, किनभने विश्वभरिको विज्ञ मान्छे उहाँ जन्मिनु भएको रहेछ। काठमाडौँको ब्यालेन्स र धरानको हर्क साम्पाङको योजना र उहाँको भिजन भनेको सबैलाई डोर्याउने, सबैलाई आक्रोश गराउने होला। त्यस्ता ठाउँ ठाउँमा छन्, सबैलाई त होइन होला। अब किनभने खिल्ली उडाएर चाहिँ के नाप्छ, के गर्छ, के हुन्छ भनेर पनि बसिरहेका छन्।
गरिरहनु भएको छ अहिले होइन? भनेपछि श्रम संस्कृतिको, श्रमको अभियानको नेता हुनुहुन्छ हर्क साम्पाङ।
अर्को किनभने यो अभियानको नेतृत्व गर्ने एकदम बकाइदा साथको हामी त अब किन अघि त ठुलो मान्छे भनेर हामीले सानो भन्नुहुन्छ, हाम्रो सानो मान्छे हाम्रो चाहिँ श्रम गर्ने एउटा विधिमा पद्धतिमा लाग्ने भने अहिले उहाँले के भनेको छ त? मलाई नमस्कार गर्ने मान्छे म होइन, मलाई अनेक फेटा सेटा हामीलाई फुलका मालाहरू चढाउनु दिनु पर्दैन,
आदर सत्कार सम्मान चाहिन्न तर काम गर्नुपर्छ भन्नुभएको छ उहाँले होइन?
काम गर्नु पर्यो। यो सम्मान भनेको काम गर्न किन डोरिएर तपाईँ हामी लाग्नु पर्यो, तपाईँ उठ्नु पर्यो, जुट्नु पर्यो भनेर
हो। भन्नाले यस्ता मेयरहरू देशव्यापी रह्यो भने देश बन्नको लागि समय लाग्दैन।
देश बन्न धेरै बेर लाग्दैन, किनभने धेरै लामो समय जाँदैन यो। मलाई अब 20 वर्षमा देश अब यस्तै खालको योजना र पद्धति मिल्यो भने 20 वर्षमा देश हराभरा हुन्छ। मलाई के हो र, खोर्सानी बारी त हो नि नेपाल।
सही हो, सही हो कुरा। अनि के
तर यो समयमा अहिले धेरै जसो युवाहरू चाहिँ कोठामा बसेर चाहिँ विरोध गरिरहेको छ।
र त नबुझेर अब उहाँहरूले बुझ्नै सकेको छैन। अहिले किनभने शिक्षा पनि अहिले धेरै जति के रहेछ, बुर्जुवा शिक्षा रहेछ, अब बुझ पचाएको छ, कसैले बुझेर बुझ पचाएको छ, कहिले नबुझेर सुतेका छन्।
बुझेर पनि बुझ पचा होला नि होइन बुवा?
काना गोरुलाई औँसी नै पुर्ने छ।
कोहीलाई यो काम गरेको मन परेको छैन, खुट्टा तान्छन् नि त होइन?
र जोत्नु पर्दैन, नजोत्नु पर्ने गोरु त किनभने उसलाई त बाजिराख्छन्, आँखा अन्नो छ।
बुवा, अनि तपाईँले आज के के बिरुवा रोप्नुभयो?
मैले आज अहिले बिरुवा रोपेँ, एउटा लिची पनि रोपेँ, अमला पनि रोपेँ, के अरे अम्बक पनि रोपेँ।
अम्बाहरू रोप्नुभयो? ए भनेपछि बुढेसकालमा आफैले रोपेको बिरुवाको स्वाद चाख्न पाइने भयो।
अनि त्यहाँपछि अघि किन आफूले रोपेको वर्ष पाउन भनेर हिम्मत र हिम्मत कसेको छ, पाइन्छ भनेर चाहिँ त्यो
ल तपाईँले रोपेको बिरुवाको स्वाद तपाईँले आफैले चाख्न पाओस् होइन, हामीलाई पनि बाँड्नु होला, एक्लै नखानु होला।
र धन्यवाद, धन्यवाद।
धन्यवाद।
म दानबहादुर घिमिरे, धरान 11, तपाईँहरूलाई थाहा छँदैछ।
ल तपाईँको कामको सफलता कामना गर्छु, तपाईँको दिन शुभ रहोस्। धन्यवाद है त।
धन्यवाद, धन्यवाद।
ल दाइ नमस्ते।
नमस्ते हजुर।
हुन त तपाईँसँग पटक पटक कुराकानी गरिसकेको छु, तर कतिपय दर्शकको लागि यो नयाँ भिडियो हुनसक्छ, पहिलोचोटि हेर्दै हुन सक्नुहुन्छ, परिचय पाउन त्यो हिसाबले।
हजुर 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 हजुर। मेरो नाम राजीव हलवाई हो।
हजुर।
म चाहिँ तपाईँको धरानको आसपास क्षेत्रहरूमा तपाईँको यो स्वास्थ्यको लागि पदयात्रा भन्ने कार्यक्रम चलाएर हिँडिरहेको छु र सँगसँगै तपाईँको सरसफाइ अभियान पनि चलाएको छौँ र स्वास्थ्यको लागि पदयात्रा कार्यक्रमको चाहिँ आज 275 हप्तामा हामी यो क्षेत्रमा यो मतलब तल हाम्रो सिंहदेवी चोकबाट हिँडेर आएर यहाँ वृक्षारोपण भइरहेको क्षेत्रमा चाहिँ आएर हामी यो वृक्षारोपण पनि अब गर्नुपर्छ, किन वृक्षारोपण भनेको त यो अति नै
ए ए त्यही नङ्ग्रा मासुको सम्बन्ध छ, छुट्टिन सकेको छैन त।
मासु मासुकै सम्बन्ध, मासु मासु काटिसक्यो अब।
मासु मासुको है, गाँसिएर बसेको छ है।
त्यस्तो भएर हामीले मतलब उहाँलाई सघाउनु पर्छ, किनभने उहाँको यो व्यक्तिगत होइन नि त, यो त उहाँले यो भविष्यको लागि गरिराख्नु भएकोले गर्दाखेरि हामीले चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ हामी पूर्ण रूपमा सहयोग गरिरहेको छौँ।
तपाईँसँग अलिकति रमाइलो कुराकानी गरौँ। यति त तपाईँ आउने सरसफाइ गर्ने मान्छे बिरुवा रोप्न किन आउनुभयो आज भन्ने कुरा क्या मेरो।
होइन, यो बिरुवा त तपाईँको भविष्य, यसको भविष्य यति उज्जवल छ कि यसबाट तपाईँको धरानमा पानीको जुन अहिले समस्या छ त्यो समाधान हुने एउटातर्फ छँदैछ, अर्कोतर्फ तपाईँको अब यो हामीले हाम्रा भावी पुस्ताले नदेखिरहेको फलफुलहरू होइन, जस्तै तितली नदेख्न सक्ला, चुत्रो नदेख्नु होला, ऐँसेलु नदेख्न सक्ला होइन, त्यो सबै चाहिँ अब यहाँ भविष्य देखिनेछ।
हजुर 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 हजुर।
त्यसैले गर्दा भविष्यको एउटा शिक्षाको एउटा ऊ पनि बन्दैछ, यो केन्द्र पनि बन्दैछ।
भनेपछि अरू चाहिँ के के फाइदा हुँदो रहेछ तपाईँले जानेको बुझेको अनुसार वृक्षारोपण गर्दा हुने फाइदाहरू के के हुन् भन्नु?
वृक्षारोपण गर्दा सबैभन्दा पहिले तपाईँको जलको स्रोत साधन बढ्छ, जलको होइन, अर्को भूक्षय बच्छ, अर्को भूक्षयलाई रोक्छ, बाहिर रोक्दै जान्छ।
ए अँ अँ पानीको मुहान सुक्नबाट बचाउँछ। हो, बाढी पहिरो।
अरू त सुन्दरता, हरियाली बढ्छ, आँखालाई राम्रो हुन्छ र सुन्दरता, फलफुलहरू फल्छ, खानु पायो, र जनावरहरू यहाँ बढ्छ होइन, आहार भयो मान्छेलाई आहार भयो।
हो, अनि हो, जनावरको लागि नि आहारा भयो, मान्छेको लागि पनि भोगे आउँदा आहारा भयो,
त्योभन्दा राम्रो त के हुन्छ र भन्नु होइन।
होइन?
अरू अर्को तपाईँको वायुको लागि, वायु फिल्टर, स्वच्छ हावा, मान्छेले सबभन्दा नभई नहुने अक्सिजन हो, त्यो यहाँबाट प्रवाह हुन थाल्यो भने त अब हामी
हो, स्वच्छ हावा बहन्छ। हजुर, भन्नाले यो वृक्षारोपण र तपाईँको सरसफाइ अभियान चाहिँ एकअर्कामा अन्तर सम्बन्धित छ, होइन त?
एकदमै सरसफाइ, वृक्षारोपण, पदयात्रा सबै यो अन्तर सम्बन्ध भएकोले कारणले गर्दा नै हामीले अहिले हाम्रो मेयर साहबलाई हामी पूर्ण रूपमा सघाइरहेका छौँ।
यति लामो दारी जुङ्गा छ, उमेर चाहिँ कति भयो तपाईँको?
भइसक्यो, अब भइसक्यो, अब ज्येष्ठ नागरिकमा प्रवेश गरिसक्यो।
लुगाउनु पर्छ र? भत्ता खाने बेला भइसक्यो होइन?
भत्ता चाहिँ अलिक भएको छैन, अब सुविधा चाहिँ पाउन थालिसक्यो। अब
तर यो उमेरमा पनि यति हँसिलो रसिलो अनुहार छ, ऊर्जा छ, कसरी आयो कि के कारणले यो ऊर्जा आयो तपाईँमा?
यो सबै कारण चाहिँ तपाईँलाई अघि नै मैले भने यो पदयात्रा हामी जुन गर्छौँ यसबाट धेरै कुराहरू हामीले ज्ञान पायौँ।
स्वस्थ फुर्तिलो बनाउँदो रहेछ यसले
बोलाउनु सबैभन्दा शारीरिक व्यायाममा सबभन्दा सजिलो, राम्रो र स्वस्थकर त्यो पदयात्रा नै रहेछ।
है?
त्यो हरेक रोगको लागि पनि अहिले तपाईँ डाक्टरकोमा जानुहोस्, तपाईँ प्रेसर भन्नुहोस् होइन, सुगर भन्नुहोस्, हार्टको भन्नुहोस्, या जुनसुकै रोगको लागि उसले के भन्छ भने पहिले हिँड्नु भन्छ होइन।
हजुर,
हलमा जिम गर्नु, एक्सर्साइज गर्नु भन्दैन, योग गर्नु, ध्यान गर्नु पनि भन्दैन।
हजुर
उसले के भन्छ भने पैदल यात्रा हेर्नु, हिँड्नु, त्यो नै सबभन्दा राम्रो उपाय, दबाई हो भनेर भनिरहेकोले गर्दाखेरि हामीले पहिलेदेखि चलिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यही कारणले होला सायद मलाई लाग्छ अहिलेसम्म मैले चाहिँ अहिलेसम्म कुनै औषधिहरू उपयोग गर्नु पर्दैन।
है, पदयात्राको फाइदा मोटोपन घटाउने, स्वस्थ बनाउने, फुर्तिलो बनाउने, रिफ्रेस गर्ने धेरै फाइदा छ
त्यो त आफ्नो ठाउँमा स्वस्थ, धेरै फाइदा। अनि गाउँको परिवेशहरू देखिने, गाउँले परिवेशहरू, हाम्रो उत्पादनहरू देखिन्छ गाउँ बेसीमा समाज।
है। स्थानीय समाजसँग घुलमिल हुने अवसर पाइन्छ, होइन?
त्यस कारणले गर्दाखेरि अति राम्रो यो भएकोले
यदि त्यसो भए यदि स्वस्थ हुनु छ भने आजैबाट पदयात्रा सुरु गर्नुहोस्, हिँड्न नछाड्नुहोस्, होइन?
खानुहुन्छ। केही न केही मतलब काहीँ न काहीँ आफ्नो
म पनि मोटो छु, तपाईँसँग कुनै दिन पदयात्रा सँगै गरौँला, होइन?
हुन्छ। हवस् हवस्, धन्यवाद।
अहिले कुरा सकिया छैन, एक दुई कुरा बाँकी छ।
हवस्, भन्नु न।
मैले भन्नु खोजेँ, तपाईँले अघि भर्खर ज्येष्ठ नागरिक हुनतिर म प्रवेश गरिसकेँ भनिराख्दाखेरि यस्तो मान्छे चाहिँ, यस्तो ऊर्जा भएको मान्छे चाहिँ अझै सयौँ वर्ष बाँचोस्, तपाईँले सेन्चुरी कटाओस्, मेरो शुभकामना छ तपाईँलाई।
हवस्, धन्यवाद भाइ तपाईँलाई। तपाईँसँग पनि भेट भइरहेको, त्यो उमेरसम्म तपाईँसँग भेट भइरहेको होस्।
हस्, thank you दाइ। ल।